जेनजीको रगतबाट बनेको यो सरकारको बगेको रगत खेर नजाओस्, यो बलिदानी खेर नजाओस्। एउटा कुरा अचम्मको कुरा के भने आजसम्म पनि जेनजी जनआन्दोलन 2082 घोषणा भएको छैन। किन भएको छैन? यो सरकारलाई सोध्न चाहन्छु, जेनजीका लिडरहरूलाई सोध्न चाहन्छौँ। रेड च्याप्टरले उठाएको मुद्दा हो यो। जो जेनजी जनआन्दोलन 2082 घोषणा भएन भने यो बलिदान खेर जानेछ। जेनजीहरूलाई, ती आन्दोलनकारीहरूलाई यिनीहरूले फेरि जेल, कतै जेल त हाल्ने होइनन्, कतै यो उनीहरूले त्यो फेरि उल्टाउने त होइन भन्ने खतरा रहेको छ। खालि घाइतेहरूलाई उपचार मात्रै गरेर हुँदैन, घाइतेहरूका दीर्घकालीन सुनिश्चितताको पनि उनीहरूले ग्यारेन्टी लिनुपर्छ। कहीँ यस्ता मृतकहरू छन्, यस्ता तपाईँको घाइतेहरू छन् जो जीवनभर केही पनि गर्न सक्नेवाला छैनन्। उनीहरूको लागि ठोस योजना के हो यो सरकारले आजसम्म ल्याएको छैन। एउटा कुरा, अर्को कुरा अचम्मको कुरा, यो यसको प्रधानमन्त्री एउटा महिला हुँदाहुँदै एकजना महिला लगातार 33 रात दिनदेखि यो माइतीघरमा धरनामा छिन्। एउटा प्रधानमन्त्री महिला हुँदाहुँदै पनि एउटा महिलाको पीडा किन बुझिनन्? आजसम्म पनि जेनजीको रगतबाट बनेकी प्रधानमन्त्री, त्यो पनि महिला प्रधानमन्त्री, त्यो पनि न्यायालयको प्रथम ओहदामा बसिसकेको एउटा महिलाले यो माइतीघरमा बसेको महिलाको पीडा किन बुझिनन्? यो रेड च्याप्टरको टिमलाई, माइतीघरमा बसेको सरिस्मा थापालाई किन उनले वार्ताको लागि बोलाइनन्? उनको मागहरूलाई पुरा गर्नको लागि उनले कदम किन चालिनन्? म अचम्मित छु। एउटा महिलाले महिलाको पीडा बुझ्दैन भने एउटा महिलाले देशैभरिको महिलाको पीडा कसरी बुझ्छिन्? मलाई अचम्म लागेको छ। होइन, आज तपाईँले देख्नुभयो, आज यो बहिनीले पत्रकार सम्मेलन गरेर आज यस माइतीघरबाट उठ्ने जुन प्रयास गरेका छन्, यसलाई संस्थागत रूपमा, यस रेड च्याप्टरलाई संस्थागत रूपमा लगेर भोलिका दिनहरूमा पनि, जस्तै जनआन्दोलनमा, माओवादीको जनआन्दोलनमा पनि घाइते भएका घाइतेहरू आज पनि पीडित छन्, उनीहरूको शरीरमा गोली लागेको छ, त्यसको न्याय कसैले पनि दिएको छैन, सुनवाई कसैको पनि भएको छैन। त्यस्तै गरेर जनआन्दोलनमा भएका घाइतेहरू, मृतकहरूलाई भोलिका दिनमा आउने समस्याहरूको विषयमा कसले आवाज उठाइदिने र भोलिका दिनहरूमा पनि बन्ने सरकार वा जेनजी लिडर कुनै पनि होस्, वा पत्रकार वा कुनै व्यवसायी वा कुनै नागरिकले गरेको हरेक गलत कदमका विरुद्ध खबरदारी गर्नका निमित्त यो रेड च्याप्टर जागेको हो। यो रेड च्याप्टर 23 र 24 गते बगेको त्यो रगतबाट, तातो रगतबाट उब्जेको यो रेड च्याप्टर हो। यो रेड च्याप्टरमा तपाईँ हामी सम्पूर्ण नेपालीहरू अटाउन मिल्ने खालको छ। त्यसैले यो खबरदारीको रूपमा अघि बढ्नका लागि यो रेड च्याप्टर अगाडि बढ्दैछ। हस्, धन्यवाद। यो आन्दोलन त अझै जीवित रहेछ, यो आन्दोलन अझै सकिएको रहेन रहेछ। किनभने यो आन्दोलनको एउटा खुट्टा मैले माइतीघरमै देखेँ, एउटा खुट्टा जहाँ गए पनि, एउटा खुट्टा सरकारमा गए पनि, वार्ता टोलीमा गए पनि, जहाँसुकै कोठामा गए पनि एउटा खुट्टा माइतीघरमै छ जस्तो लाग्यो मलाई। अर्को के लाग्यो भन्दा जेनजीहरूले गरेको त्यो 23 र 24 गते आन्दोलन जुन हरेक नेपालीले साथ दिएको थियो, परिवर्तन चाहेको थियो, भ्रष्टाचारीहरूलाई जेल हाल्ने कुरादेखि लिएर जेनजीहरूले बगाएको त्यो रगत खेर नजाओस् भन्ने कुरा मलाई महसुस भयो। र यी दलहरूले पक्कै पनि जेनजीहरूको यो रगत यिनीहरूले खेर फाल्नेछन्, उल्ट्याउनेछन् वा यो बलिदानलाई यिनीहरूले वास्ता गर्ने छैनन्, न्याय दिने छैनन् भन्ने लागेपछि म यसमा जोडिनुपर्छ र यो बहिनी लगायतका यो रेड च्याप्टरलाई हामीले अगाडि बढाउनुपर्छ र छरिएर रहेका आन्दोलनकारीहरू जेनजीहरूलाई मागहरू पुरा गर्नका लागि हामी एकीबद्ध भएर अघि बढ्नुपर्छ भन्ने लागेर म लगातार यसमा जोडिएँ। रात दिन नभनी, दसैँ नभनी हामी यहाँ जोडियौँ। मलाई लागेको कुरा एउटा कुरा के भने दसैँको दिनमा पनि धरना बसेको यो सायद नेपालको पहिलो रेकर्ड होला। दसैँको दिन के यो बहिनीलाई टिका लाउन मन थिएन, दसैँको दिनमा के बाबुआमाबाट आशीर्वाद लिन मन थिएन। यो बहिनी लगायतका रेड च्याप्टरका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वयं म पनि थिएँ, प्रशान्त पौडेल हुनुहुन्थ्यो, अनमोल थापा हुनुहुन्थ्यो। हामी दसैँको दिनमा पनि हामी चारजना, दीपक भाइ हुनुहुन्थ्यो, पाँचजना हामी दसैँको दिनमा पनि टिका नथापी, घरमा आमा बुवाको आशीर्वाद नलगी हामी यस माइतीघरमा बस्यौँ र सबै छरिएर रहेका जेनजी लिडरहरूलाई हामीले समेट्ने कोसिस गऱ्यौँ, उहाँहरूलाई बेला बेलामा घचघच्याउने काम गऱ्यौँ। यो सरकार
सर, तपाईँ the red च्याप्टरमा कसरी जोड्नुभयो र यसको पारदर्शिता आर्थिक कुराहरू पनि कसरी चलिरहेको छ भनेर मानिसहरूले, आम मानिसहरूले अहिले जिज्ञासा गरिरहेका छन्।
यो 23 र 24 गते भएको जुन आन्दोलन थियो त्यो आन्दोलनमा म पनि सरिक थिएँ।
त्यसै अन्तर्गत 25 गतेदेखि दीप प्रज्वलन गर्ने सिलसिलामा माइतीघरमा आउने क्रममा 28 गते एउटा केटी मान्छे सिसा लिएर पारदर्शिताको नारा लिएर यहाँ बसिरहेको मैले देखेँ, सोधेँ, उहाँका कुराहरू मैले बुझेँ। त्यसपछि उहाँ त्यो दिन घर जानुभयो। भोलिपल्ट 24 घन्टा धरना दिने गरिकन 29 गते आउनुभयो। आइसकेपछि अब उहाँलाई साथ दिनुपर्छ भन्ने भयो। त्यतिखेर प्रशान्त पौडेल भन्ने हुनुहुन्थ्यो विराटनगरको, उहाँले पनि बहिनीलाई साथ दिनुभयो। अनि त्यसपछि अनमोल थापा हुनुहुन्थ्यो दैलेखदेखि, उहाँले पनि साथ दिनुभयो। त्यसपछि मलाई पनि साथ दिनुपर्छ जस्तो लागेर मैले 29 गते दिउँसोदेखि साथ दिएँ। अनि त्यसपछि 3-4 दिन बितिसकेपछि लगातार म दिउँसो आउने राति फर्किने गरिराखेको थिएँ। राति पनि साथ दिनुपर्ने जस्तो मलाई लागेपछि अब यो बहिनीको लागि यो बहिनीले उठाएको माग, त्यसपछि यही माइतीघरबाट यो आन्दोलनले मा बगेको रगतबाट जन्मिएको यो रेड च्याप्टरलाई अघि बढाउनुपर्छ भन्ने मलाई लागेपछि म पनि लगातार सेकेन्ड दिनबाट दैनिकी रूपमा जोडिए पनि 4-5 दिनपछि म राति पनि जोडिन थालेँ। 28 गतेदेखि यो बहिनीले बसेर जुन आवाज उठाइराखेकी थिइन् माइतीघरबाट, मलाई के लाग्यो भने यो आन्दोलन त अझै जीवित रहेछ, यो आन्दोलन अझै सकिएको रहेन रहेछ। किनभने यो आन्दोलनको एउटा खुट्टा मैले माइतीघरमै देखेँ, एउटा खुट्टा जहाँ गए पनि, एउटा खुट्टा सरकारमा गए पनि, वार्ता टोलीमा गए पनि, जहाँसुकै कोठामा गए पनि एउटा खुट्टा माइतीघरमै छ जस्तो लाग्यो मलाई। अर्को के लाग्यो भन्दा जेनजीहरूले गरेको त्यो 23 र 24 गते आन्दोलन जुन हरेक नेपालीले साथ दिएको थियो, परिवर्तन चाहेको थियो, भ्रष्टाचारीहरूलाई जेल हाल्ने कुरादेखि लिएर जेनजीहरूले बगाएको त्यो रगत खेर नजाओस् भन्ने कुरा मलाई महसुस भयो। र यी दलहरूले पक्कै पनि जेनजीहरूको यो रगत यिनीहरूले खेर फाल्नेछन्, उल्ट्याउनेछन् वा यो बलिदानलाई यिनीहरूले वास्ता गर्ने छैनन्, न्याय दिने छैनन् भन्ने लागेपछि म यसमा जोडिनुपर्छ र यो बहिनी लगायतका यो रेड च्याप्टरलाई हामीले अगाडि बढाउनुपर्छ र छरिएर रहेका आन्दोलनकारीहरू जेनजीहरूलाई का मागहरू पुरा गर्नका लागि हामी एकीबद्ध भएर अघि बढ्नुपर्छ भन्ने लागेर म लगातार यसमा जोडिएँ। रात दिन नभनी, दसैँ नभनी हामी यहाँ जोडियौँ। मलाई लागेको कुरा एउटा कुरा के भने दसैँको दिनमा पनि धरना बसेको यो सायद नेपालको पहिलो रेकर्ड होला। दसैँको दिन के यो बहिनीलाई टिका लाउन मन थिएन, दसैँको दिनमा के बाबुआमाबाट आशीर्वाद लिन मन थिएन। यो बहिनी लगायतका रेड च्याप्टरका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वयं म पनि थिएँ, प्रशान्त पौडेल हुनुहुन्थ्यो, अनमोल थापा हुनुहुन्थ्यो। हामी दसैँको दिनमा पनि हामी चारजना, दीपक भाइ हुनुहुन्थ्यो, पाँचजना हामी दसैँको दिनमा पनि टिका नथापी घरमा आमा बुवाको आशीर्वाद नलगी हामी यस माइतीघरमा बस्यौँ र सबै छरिएर रहेका जेनजी लिडरहरूलाई हामीले समेट्ने कोसिस गऱ्यौँ, उहाँहरूलाई बेला बेलामा घचघच्याउने काम गऱ्यौँ। यो सरकार जेनजीको रगतबाट बनेको यो सरकारलाई पनि हामीले खबरदारी गरि नै राख्यौँ, झकझकाउने काम गरि नै राख्यौँ। त्यस अन्तर्गत 3 चोटि गृहमन्त्रीसँग बसेको वार्ताबाट कैयौँ उपलब्धिहरू भएका छन्। त्यो तपाईँलाई बहिनीले अघि नै भनिसक्नु भएको होला। उहाँहरूले अझै कतिपय कामहरू गर्न बाँकी छ। आज एक महिना पुग्दा पनि किन ढिलाइ भइरहेको छ त्यो हामी अचम्म परिरहेका छौँ। यसमा हामीले बहिनीको लिडरसिपमा हामीले सुदन लगायत, परवेश मिराज लगायत, हामीले पुष्पोत्तम लगायत सम्पूर्ण जेनजीका अहिले लिडर हुनेहरूलाई सँग पनि हामीले बेला बेलामा संवाद गरेका छौँ, वार्ता गरेका छौँ, ताकि तिमीहरूलाई पनि होसियार छ है, तिमीहरूबाट पनि पारदर्शिता चाहिन्छ है, यो जेनजीको बगेको रगत खेर नजाओस्, यो बलिदानी खेर नजाओस्, खेर नजाओस् भनेर हामीले जुन आवाज उठाएका छौँ। एउटा कुरा अचम्मको कुरा के भने आजसम्म पनि जेनजी जनआन्दोलन 2082 घोषणा भएको छैन। किन भएको छैन? यो सरकारलाई सोध्न चाहन्छु, जेनजीका लिडरहरूलाई सोध्न चाहन्छौँ। रेड च्याप्टरले उठाएको मुद्दा हो यो। जो जेनजी जनआन्दोलन 2082 घोषणा भएन भने यो बलिदान खेर जानेछ। जेनजीहरूलाई, ती आन्दोलनकारीहरूलाई यिनीहरूले फेरि जेल, कतै जेल त हाल्ने होइनन्, कतै यो उनीहरूले त्यो फेरि उल्टाउने त होइन भन्ने खतरा रहेको छ। खालि घाइतेहरूलाई उपचार मात्रै गरेर हुँदैन, घाइतेहरूका दीर्घकालीन सुनिश्चितताको पनि उनीहरूले ग्यारेन्टी लिनुपर्छ। कहीँ यस्ता मृतकहरू छन्, यस्ता तपाईँको घाइतेहरू छन् जो जीवनभर केही पनि गर्न सक्नेवाला छैनन्, उनीहरूको लागि ठोस योजना के हो यो सरकारले आजसम्म पनि ल्याएको छैन। एउटा कुरा, अर्को कुरा अचम्मको कुरा, यसको प्रधानमन्त्री एउटा महिला हुँदाहुँदै एकजना महिला लगातार 33 रात दिनदेखि यो माइतीघरमा धरनामा छिन्। एउटा प्रधानमन्त्री महिला हुँदाहुँदै पनि एउटा महिलाको पीडा किन बुझिनन्? आजसम्म पनि जेनजीको रगतबाट बनेकी प्रधानमन्त्री, त्यो पनि महिला प्रधानमन्त्री, त्यो पनि न्यायालयको प्रथम ओहदामा बसिसकेको एउटा महिलाले यो माइतीघरमा बसेको महिलाको पीडा किन बुझिनन्? यो रेड च्याप्टरको टिमलाई माइतीघरमा बसेको सरिस्मा थापालाई किन उनले वार्ताको लागि बोलाइनन्? उनको मागहरूलाई पुरा गर्नको लागि उनले कदम किन चालिनन्? म अचम्मित छु। एउटा महिलाले महिलाको पीडा बुझ्दैन भने एउटा महिलाले देशैभरिको महिलाको पीडा कसरी बुझ्छिन्? मलाई अचम्म लागेको छ। होइन, आज तपाईँले देख्नुभयो, आज यो बहिनीले पत्रकार सम्मेलन गरेर आज यस माइतीघरबाट उठ्ने जुन प्रयास गरेका छन्, यसलाई संस्थागत रूपमा, यस रेड च्याप्टरलाई संस्थागत रूपमा लगेर भोलिका दिनहरूमा पनि, जस्तै जनआन्दोलनमा, माओवादीको जनआन्दोलनमा पनि घाइते भएका घाइतेहरू आज पनि पीडित छन्, उनीहरूको शरीरमा गोली लागेको छ, त्यसको न्याय कसैले पनि दिएको छैन, सुनवाई कसैको पनि भएको छैन। त्यस्तै गरेर जनआन्दोलनमा भएका घाइतेहरू, मृतकहरूलाई भोलिका दिनमा आउने समस्याहरूको विषयमा कसले आवाज उठाइदिने र भोलिका दिनहरूमा पनि बन्ने सरकार वा जेनजी लिडर कुनै पनि होस् वा पत्रकार वा कुनै व्यवसायी वा कुनै नागरिकले गरेको हरेक गलत कदमका विरुद्ध खबरदारी गर्नका निमित्त यो रेड च्याप्टर जागेको हो। यो रेड च्याप्टर 23 र 24 गते बगेको त्यो रगतबाट, तातो रगतबाट उब्जेको यो रेड च्याप्टर हो। यो रेड च्याप्टरमा तपाईँ हामी सम्पूर्ण नेपालीहरू अटाउन मिल्ने खालको छ। त्यसैले यो खबरदारीको रूपमा अघि बढ्नका लागि यो रेड च्याप्टर अगाडि बढ्दैछ। हस्, धन्यवाद।